हेलो हेलो, हजुर हजुर
हेलो। ए के छ दाइ?
हजुर, एकदम ठिक छ। अनि तपाईँको?
एकदम ठिक छ। अनि सन्चै हुनुहुन्छ होला नि?
सन्चै छु, तपाईँको सुनाउनुहोस्।
हजुर, मेरो पनि सन्चै छ। अनि दाइले त्यो भिडियो रेकर्ड गरेर हाल्नु भएको हो फेसबुकमा?
साथीहरूले रेकर्ड गर्नुभएको थियो, मैले हालेको हो। किन र? यसमा कुनै आपत्ति छ र तपाईँलाई?
ए खासै आपत्ति त छैन, तर पनि त्यो भ्युज बढ्नको लागि हो कि के हो ब्रो जस्तो लाग्यो कि।
तपाईँ क्रिस्चियन हुनुहुन्छ हो?
म खासै क्रिस्चियन पनि होइन, म लाइक त्यो के अब त्यो धर्म यस्तो, म उस्तो, त्यो फलाना यस्तो, म त्यस्तो भन्दै हिँड्दिनँ क्या। अनि त्यही भएर तपाईँ क्रिस्चियन हुनुहुन्छ कि तपाईँ बुद्धिस्ट हुनुहुन्छ?
म नेपालको मौलिक रैथाने धर्म संस्कार संस्कृतिलाई चाहिँ आत्मसात गरेर चाहिँ नेपालको मौलिक धर्म चाहिँ जगेर्ना संरक्षण होस् भन्ने हिसाबले चाहिँ पेज चलाएको व्यक्ति हो होइन। अब तपाईँले चाहिँ त्यो आयातित पन्थलाई चाहिँ अब तपाईँले चाहिँ त्यसलाई सपोर्ट गर्नुको कारण के हो भन्ने मलाई चाहिँ बुझिनँ।
हजुर।
अनि अर्को कुरो चाहिँ तपाईँले म कुनै पनि होइन भन्नुभयो। खासमा हजुर,
हजुर, भन्नु मतलब भन्नुहोस् न।
खासमा धर्म भन्ने कुरो चाहिँ यो यसरी औँलामा गन्न मिल्ने यो धेरै हुँदैनन् क्या। धर्म भन्ने कुरो त एउटा धारण गर्न योग्य जुन चाहिँ सत्य छ त्यसलाई चाहिँ धर्म भनिन्छ। त्यसको लागि चाहिँ जसले चाहिँ मार्ग देखाएको छ त्यसलाई चाहिँ धर्मशास्त्र भन्न मिल्छ।
हजुर।
अनि त्यो हिसाबले चाहिँ तपाईँले अब त्यो बाइबल चाहिँ पढ्नु भएको छैन होइन, यसलाई चाहिँ धर्मशास्त्र भन्न मिल्ने आधार छैन के।
हजुर, मैले
यदि छ भने चाहिँ त्यसलाई हामी चाहिँ जुन सत्य छ त्यसलाई समर्थन गर्ने भन्ने कुरो रहन्छ।
हजुर हो कि तपाईँले भनेको यो कुरो, हजुर तपाईँले भनेको कुरो मलाई एकदम ठिक लाग्यो, तर पनि अब तपाईँको मलाई के चाहिँ ठिक लागेन भनेदेखि अब त्यसरी त्यो बाटो बाटोमा अब तपाईँको घरमा नगएको छ होइन, अब तपाईँ हाउडामा त्यहाँ त्यसरी पुरा अब उता राम्रोसँगले एन्सर दिनु सकेको छैन, तपाईँ खालि क्वेसनै मात्रै ड्याङ्का ड्याङ दिएको, त्यो त राम्रो पनि भएन नि त होइन?
तपाईँलाई चाहिँ नेपालमा चाहिँ गरी खानलाई चाहिँ अरू कुनै काम व्यवसाय भएन र चाहिँ त्यो बाटोमा हिँड्ने मान्छेलाई पनि समातेर बाइबल पढाउनु पनि आवश्यक छ। बाइबल धर्मशास्त्र हो र बाइबलको ज्ञान कुन चाहिँ राम्रो छ र त्यो बाटो बाटोमा त्यसरी ज्ञान प्रचार गर्नु पर्यो भन्नु त? बाइबललाई एउटा राम्रो ज्ञान देखाउनुहोस् तपाईँले पहिला होइन, अनि त्यसपछि बाइबललाई ईश्वरको वचन भनेर प्रमाणित गर्ने सामर्थ्य हुनु पऱ्यो, अनि मात्रै बाइबल प्रचार गर्न हिँड्नु पऱ्यो कि। यदि बाइबल सत्य छ भने त्यो प्रचार गर्दैमा चाहिँ हामीलाई कुनै अप्ठ्यारो छैन। तर बाइबलमा चाहिँ तपाईँले हेर्ने हो भने यति चाहिँ अज्ञान छ कि त्यसले चाहिँ नेपाली समाजलाई चाहिँ यसरी चाहिँ सुन्नु, यसरी छिन्न भिन्न बनाउँदैछ कि।
होइन, हो त्यो ठिकै लाग्यो होइन, तर यस्तो हो नि त, अब उसले जबरजस्ती मान्छेलाई तानेर बोलाएर कुरो सुन कि सुन भनेर पनि भनेको त होइन रहेछ नि त, होइन र वास्तविकता?
अनि सुन्नु सुन्नु, तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन राम्रोसँग? त्यहाँनिर कुनै पनि विवादास्पद कुरो छैन। नेपालको संविधान अनुसार चाहिँ कुनै पनि धर्म प्रचार गर्न चाहिँ अनुमति छैन। त्यो कानुनी दायरामा पनि हेर्ने हो भने चाहिँ उसलाई चाहिँ सिधै चाहिँ पुलिस बोलाएर चाहिँ उसलाई चाहिँ समातेर लग्न सक्ने अवस्था छ। किनभने उसले आफ्नो चर्चमा सुन्नुहोस्, उसले
सक्थ्यो होला, तर तपाईँको त त्यो भिडियो गर्ने त्यो के त्यो उयो त हिम्मत त थिएन नि त, किन त्यो हाउडामा त्यो भिडियो गरेर चाहिँ ए क्रिस्चियन पिपलहरू यस्तो यस्तो भनेर त्यो हिंसा गरेको जस्तो भयो नि त, त्यो त होइन र?
त्यो हिंसा होइन, त्यो आवश्यक छ। नेपाली समाजलाई चाहिँ अब चाहिँ त्यो पहिला जस्तो चाहिँ चुपचाप मौन रहने अवस्था छैन। अब बाइबलको चाहिँ खण्डन चाहिँ हामीले गर्नु आवश्यक छ, किनकि त्यो ईश्वरीय वचन पनि होइन, त्यो झुट भ्रम पाखण्ड हो। त्यसका लागि चाहिँ जानेर जुन अवस्थामा जसले सक्छ त्यसले गर्नुपर्छ। मैले पनि हिजोको दिनमा गरेको, अरू साथीहरूले पनि गर्छन्। जसले जानेर चाहिँ बाइबल प्रचार गरेका छन् त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाउँछौँ। तपाईँले त्यसलाई चाहिँ नकारात्मक रूपले लिनुहुन्छ भने त्यो तपाईँको आफ्नो व्यक्तिगत कुरो भयो क्या। तर नेपालको कानुन अनुसार पनि हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ कुनै पनि नकारात्मक रूपले हेर्नै मिल्दैन।
हो कि
अब तपाईँले भ्युज बढाउने कुरा गर्नुभयो होइन, सुन्नुहोस्,
हो, त्यो कुरो पनि ठिकै हो, तर लु तपाईँले अब त्यो कुरो गरेको पनि ठिकै लाग्यो, तर यस्तो हो नि त, अब लाइक उनीहरू अब हिँड्छ ल ठिकै छ त, उनीहरूको वेमा हिँड्नु दिनुहोस् न त। तपाईँलाई अब केही खाइदिएको छैन, लु तपाईँले अब त्यस्तै कुरो गर्नुहुन्छ भने हेर्नुहोस् त त्यहाँ दुखीहरू कस्तो कस्तो भएर अब कुन ठाउँमा कस्तो बिजोग भएर बसिरहेको छ, उनीहरूलाई चाहिँ गएर बरु सहयोग गर्नुहोस् न, अनि पो तपाईँले धर्म पाउनुहुन्छ त, राम्रोसँगले ज्ञान बुद्धि पाउनुहुन्छ त।
तपाईँ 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 अनि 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 तपाईँले चाहिँ उसको तर्फबाट चाहिँ एकदम तपाईँले राम्रो कुरा गर्नुभयो होइन, उसले चाहिँ किन त्यो बाइबलको प्रचार गर्दै हिँड्नु पर्यो त? उसले पनि दिन दुखीको सेवा गरेर हिँडे त भइहाल्यो नि त। उसले बाइबल प्रचार गरेर चाहिँ कति पैसा कमाउने विचार छ उसलाई? हँ, कस्तो हो?
यस्तो हो क्या, यस्तो हो वास्तविक कुरो नि, यस्तो हो। उसले पनि त्यो पैसा कमाउनुको लागि भनेर होइन, उसले न यदि लु पैसा कमाउनुको लागि हो भनेदेखि उसले भिडियो गरेर राम्रोसँगले उयो गर्नु सक्थ्यो, तर तपाईँ चाहिँ हाउडामा हिँडिरहेको मान्छे चाहिँ आएर अनि त्यहाँदेखि अब त्यसरी त्यो भिडियो
ए उसले त्यो बाटामा हिँडेको मान्छेलाई चाहिँ बोलाइ बोलाइ चाहिँ बाइबल प्रचार गर्ने त्यो चाहिँ हौडा नहुने, अनि त्यो बाइबल चाहिँ झुटो भ्रम पाखण्डको चाहिँ पर्दाफास गर्ने चाहिँ त्यो हौडा हो नि।
तपाईँको त्यो बाइबल अनुसार चाहिँ तपाईँले प्रमाणित गरेर देखाइदिनुहोस् त बाइबल चाहिँ कसरी ईश्वरको वचन भनेर। ल तपाईँ क्रिस्चियन व्यक्ति हुनुहुँदो रहेछ होइन, ल तपाईँ मलाई चाहिँ बाइबलमा चाहिँ कहाँनिर चाहिँ ईश्वरको वचन त्यो ज्ञान चाहिँ नेपाली समाजलाई चाहिँ आवश्यक रहने त्यो ज्ञान छ त्यो बताइदिनुहोस् त। ल
भन्नु न।
कहाँनिर छ
No, don't do that, okay? हजुर, के भन्दै हुनुहुन्थ्यो अरे?
बाइबलको ज्ञान चाहिँ नेपाली समाजलाई आवश्यक छ भनेर चाहिँ त्यो प्रमाणित गरिदिनु न। कुन चाहिँ ज्ञान चाहिँ नेपाली समाजलाई चाहिँ उपयुक्त छ त बाइबलमा रहेको कुरा चाहिँ त्यो बाँड्न पर्ने छ, त्यो आवश्यक छ, त्यो चाहिँ सबै मानिसहरूमा चाहिँ पुग्न पर्ने छ भनेर चाहिँ त्यो चाहिँ एउटा आधार बताइदिनुहोस् त। बाइबलमा कहाँनिर त्यस्तो ज्ञान रहेछ कि नेपालीहरूलाई आवश्यक पर्ने ज्ञान रहेछ?
हो कि, तर यस्तो हो नि त, तपाईँको धर्म ठिकै छ ल, तपाईँले मन मान्नु
अरे फेरि धर्म भन्नुभयो, धर्म अघि भनिहालेँ, धर्म भन्ने कुरो यो तपाईँले भने जस्तो औँलामा गर्ने मिल्ने धर्म छैन कि मान्छेले त बुझेका छैनन्। त्यही भएर तपाईँले त्यो कुनै व्यक्ति सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
हो कि, तर तपाईँको त्यो मलाई यो प्रश्न रोक राख्ने उयो चाहिँ मलाई अलिकति होइन जस्तो लाग्यो क्या। अब तपाईँ त्यो पुरा झर्केर कुटौँला जस्तो, अब पक्रेर लगिहालौँला जस्तो पाराले अब हुन्छ नि, उता पनि राम्रोसँगले बोल्नु दिनुहोस् अनि सुन्नुहोस्, अनि पो तपाईँले पनि जवाब दिन सुहाउँछ त।
कुनै ल ठिक छ,
अब उताबाट जवाब दिएकै छैन, तपाईँ चाहिँ कुटौँला हकारौँला भन्ने पाराले अब उयो गर्छ क्या। त्यो त त्यही भएर नेपाल नबन्नेको जस्तो लाग्छ क्या।
तपाईँलाई
नेपालमा नि यस्तो हो क्या, जो राम्रो मान्छेले राम्रो काम गर्दै हिँडिरहेको हुन्छ नि, खुट्टा तान्नेहरू मात्रै छ क्या नेपालमा।
अनि बाइबल प्रचार गरेर कहाँ के नेपालमा राम्रो काम भयो त?
एउटा कुरो
तपाईँ के गुरुङ होइन? गुरुङको चाहिँ संस्कार संस्कृति चाहिँ बाइबलले चाहिँ पुरै सिद्धाउँदै त अनि के राम्रो काम भयो त तपाईँको?
म गुरुङ हो।
तपाईँको गुरुङको चाहिँ कुन कुन अहिले पर्वहरू मनाउँछन् त्यो पर्वहरू चाहिँ बाइबलमा तपाईँ चाहिँ क्रिस्चियन भइसकेपछि तपाईँले मनाउनुहुन्छ? अनि तपाईँको नेपालको चाहिँ अनि तपाईँको मौलिकता चाहिँ सिद्धिँदैछ, तपाईँले के राम्रो काम भयो त नि? तपाईँको जनजातिहरूको चाहिँ सबै चाहिँ धर्म संस्कार संस्कृति जुन त्यो तपाईँको बाबुबाजेदेखिबाट चाहिँ मानिआएका सबै ती सिद्धाउँदैछन् ती तपाईँ चाहिँ के चाहिँ राम्रो काम भयो भन्दै हुनुहुन्छ?
यस्तो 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 हो नि त, यस्तो हो नि त, यस्तो हो नि त।
अनि सुन्नुहोस् अनि सुन्नुहोस् अनि त्यसपछि सबै कुरो चाहिँ अनि इजरायलबाट सुरु भएको, मान्छेको उत्पत्ति पनि इजरायलबाट सुरु भएको, सबै कुरो इजरायलबाट आएको। अनि तपाईँको धर्म संस्कार संस्कृति चाहिँ सबै अब तपाईँ इजरायली पो बन्नुपर्ने भयो त, तपाईँले आफैले आफैलाई नेपाली भन्नै नमिल्ने भइसक्यो त, तपाईँले के चाहिँ राम्रो देख्नुभयो त अनि क्रिस्चियन भएर?
अनि तपाईँले म कहाँ नेपाली होइन भन्नु, तपाईँले यो गर भन्दा त्यो गर्ने, त्यो नगर भन्दा नगर्ने, त्यो त भएन नि त।
तपाईँलाई मैले यो गर त्यो गर भनेकै होइन, तपाईँको बाइबलमै त्यसरी लेखाएको छ त, बाइबलकै अनुसार मैले बताउँदैछु तपाईँलाई। नेपाली पास्टरहरूले के भन्दैछन् भन्दाखेरि चाहिँ किराँतीहरू पनि इजरायलदेखि हुँदै आएको, इजरायलदेखि हुँदै आएका शरणार्थी भन्दैछन्।
हो ल,
अब तपाईँ यसलाई मान्नुहुन्छ? तपाईँ के आधारले चाहिँ बाइबललाई चाहिँ मान्नुहुन्छ त? अनि बाइबललाई मान्ने आधार के छ त? नेपाली समाजलाई चाहिँ बाइबलको ज्ञान किन आवश्यक छ?
यस्तो हो, वास्तविक कुरो बुझ्नु पर्दाखेरि चाहिँ त्यो अब तपाईँले भनेको नि त्यो ठिकै लाग्यो, मैले नि त्यो तपाईँलाई त्यो नराम्रो उयसमा पनि भन्नु खोजेको।
यदि तपाईँको सुन्नुहोस्, बाइबलको ज्ञान,
अनि एउटा कुरो सोध्नु मन पर्यो ब्रो, अनि हजुरहरूको बाइबल चाहिँ एकदम सत्य जस्तो लाग्छ
बाइबल सत्य होइन, वेद सत्य छ। वेद सम्पूर्ण धर्मशास्त्रहरूको मूल नै वेद हो। तपाईँ वेदमा कहाँनिर गलत छ भनेर चाहिँ त्यो औँल्याउन चाहिँ आउनुहोस् के, छलफल गर्न आउनुहोस् न, तपाईँहरूलाई welcome, स्वागत गर्दछौँ, कहाँनिर छलफल गर्नु पर्यो। अनि त्यसपछि सुन्नुहोस्, अनि तपाईँहरूको बाइबल
होला होइन, तर तपाईँको त्यस्तै होइन हुन्छ नि त्यो कुनै बाइबल भएन नि त तपाईँको।
चाहिँ नेपाली समाजलाई चाहिँ आवश्यकै छ भने हामी आफै प्रचार गर्छौँ क्या, होइन भने चाहिँ यो चाहिँ झुट भ्रम पाखण्ड चाहिँ फैलाउनु आवश्यक छैन नेपालमा।
ए अँ, त्यो पनि हो। त्यही भएर नेपाल राम्रोसँगले नउभो लागेको रहेछ क्या बुझ्नु पर्दा।
हो
अनि बुझ्नुहोस् न, नेपाली मान्छेहरू किन विदेशी जान्छ, न केही छ
अनि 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 विदेशमा नेपालीहरू गएर चाहिँ के चाहिँ अप्ठ्यारो भयो त त्यहाँ? नेपालीहरू त कर्म गर्न गएको हो नि त।
के अप्ठ्यारो
नेपालमा चाहिँ अनि त्यो बाइबल बोकेर चाहिँ पैसा कमाएको जस्तो होइन नि त, विदेशमा त दुःख गर्न पो गएको नि त नेपालीहरू त। अनि सुन्नुहोस्, हाम्रो शास्त्र
दुःख गर्न गएको, तर नेपालीहरू यहीँ बस्ने गरी आएको पनि छ नि त, यहीँ लाइफ बिताउँछु भनेर। अब नेपालमा चाहिँ म बिताउँदिनँ, नेपालमा सबै खुट्टा तान्नेहरू मात्रै छ भन्छ। अनि जस्ट फर इक्जाम्पल लाइक तपाईँहरू जस्तै टाइपकोहरू मान्छेहरू छ कि, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ यता आएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई आफैले आफैलाई चाहिँ आफ्नो समुदायलाई चाहिँ सोचेर तपाईँले यो कुरा गर्दै हुनुहुन्छ कि त्यत्तिकै हावातालमा कुरा गर्दै हुनुहुन्छ कि तपाईँले बुझ्नुहोस् होइन।
मैले त त्यही सोचेरै कुरो गरेको, तपाईँ जस्तो त्यो हावातालमा त्यो भिडियो गर्दै हिँड्ने खालको मान्छे जस्तो लाग्यो क्या हजुरलाई।
तपाईँ सुन्नुहोस्, हावातालमा होइन, तपाईँ एउटा गुरुङ हुनुहुँदो रहेछ। गुरुङको मौलिक सभ्यता चाहिँ कसरी नष्ट हुँदैछ, बाइबलले कसरी नष्ट गर्दैछ, क्रिस्चियनहरू बनाएर कसरी नष्ट हुँदैछ भनेर त्यो सोच्नुहोस् के। आफ्नो समुदायलाई हेर्नुहोस् होइन।
तपाईँलाई त आफ्नो समुदायप्रति माया पनि छैन। तपाईँले आफैले आफैलाई इजरायली भन्नुहुन्छ, तपाईँले आफैलाई नेपाली नै भन्नु हुँदैन। तपाईँलाई के आफ्नो सभ्यताको माया हुनु, के आफ्नो संस्कार संस्कृतिको माया हुनु, होइन?
मैले म नेपाली होइन भनेर
तपाईँले कुनै अध्ययन बिना नै यसरी आएर चाहिँ तपाईँले बेफाकमा चाहिँ तपाईँले यसरी ठुला कुरा गर्नै पर्दैन कि एउटा अध्ययन गरेर आउनुहोस्। तपाईँलाई खुल्लम खुल्ला चाहिँ तपाईँलाई बहसको निमित्त चाहिँ हामी स्वागत गर्दछौँ। कहाँनिर कुन अवस्थामा बहस गर्नु पर्यो। यत्तिकै यो एउटा भिडियोको सुन्नुहोस्, यो तपाईँको कुनै बिना तुक,
त्यो पनि हो, तर म फेरि यस्तो हो नि त, त्यो फेक मान्छेहरूले जे पाए त्यो भन्यो भने म कुरो सुन्दै हिँड्ने खालको मान्छे परेन नि त।
तपाईँको बिना तुकको बहसले चाहिँ कुनै यो अर्थ नै औचित्य नै छैन क्या तपाईँको यो। तपाईँलाई मैले पहिले सुरुमै भनिसकेँ, तपाईँले त्यो सुन्नुहोस्, तपाईँको सुन्नुहोस् न,
एउटा कुरो यस्तो हो, तपाईँ एउटा कुरो मैले अहिले बुझेँ कि राम्रो बुझ्दाखेरि तपाईँ एकदम धेर बोल्ने खालको टाइपको हुनुहुँदो रहेछ क्या मान्छे। अब मैले बुझ्दा चाहिँ मेरो भइबाट तपाईँलाई चाहिँ नेपालीबाट बोल्नमा चाहिँ उसैले सक्दैन, हेर्नुहोस् होइन।
बोल्ने मात्र सुन्नुहोस्, बोल्नलाई होइन, मैले तपाईँलाई सुरुमा पनि भने होइन, सुन्नुहोस्, त्यो कुरा होइन क्या।
यस्तो यहाँ सुन्नुहोस् न, जो मान्छेले बोले नि त्यसले जित्यो क्या होइन। त्यो यो कुरो सत्य छ अहिलेको जमानामा, हेर्नुहोस् है।
तपाईँलाई मैले सुरुमै भनिसकेँ कि म चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धनका निमित्त लागि परेको व्यक्ति हुँ। तपाईँले चाहिँ यो बाह्य चाहिँ यो जुन आतङ्क छ यो बाइबल यो फैलाउन चाहिँ नेपालमा चाहिँ सम्भव छैन।
कसरी सम्भव छैन, कहाँ लेखेको छ सम्भव छैन भनेर हजुरलाई?
सुन्नुहोस् ल, तपाईँ सम्भव गरेर देखाउनुहोस् नि त। तपाईँले किन बाटो बाटोमा प्रचार गर्नु पर्यो? तपाईँको चर्चमा गएर, तपाईँको आफ्नै स्थानमा गएर प्रचार गर्नुहोस् न। किन तपाईँले त्यो बाटोमा हिँड्ने मान्छेलाई चाहिँ प्रचार गर्नु पर्यो?
लु लु त अनि तपाईँहरूले चाहिँ अब बाटो बाटोमा अब तपाईँहरूको धर्म बारेबाट यस्तो यस्तो हो, आउनु हामी टेम्पलमा भन्ने खालको कुरोहरू गर्नुहुन्न तपाईँले चाहिँ अरूलाई?
के पाउनुहुन्छ तपाईँले? ए तपाईँको घर घरमा आएर कसैले गीताको पढाएको छ? तपाईँ घर घरमा गीता बोकेर कोही आएको छ गीताको बारेमा प्रचार गर्न?
आएको छ, म त welcome गर्छु, जो मान्छे आउँछ म welcome गर्छु। म त्यसरी त्यो जे पाए त्यही बोल्दै त्यो उयो गर्ने खालको होइन क्या। जो मान्छे आउँछ म रेस्पेक्ट गर्छु।
तपाईँको त्यो आवश्यकै छैन क्या। धर्मशास्त्रलाई चाहिँ तपाईँको घर घरमा गएर प्रचार गर्न आवश्यकै छैन। जुन अधर्म छ, विधर्मी छन्, विदेशीको ती मतियारहरूको चाहिँ जुन त्यो एजेन्डा बोकेर हिँडेछन् त्यही नै हो प्रचार गर्नुपर्ने। तपाईँले त्यही गरिरहनु भएको छ र त्यसको विरुद्ध हामी उठिरहनेछौँ। तपाईँलाई यसमा आपत्ति छ भने तपाईँ यसको विरुद्धमा उभिनुहोस्।
त्यस्तै यो बारेमा विरुद्ध उठ्ने होइन क्या, त्यहाँ दुखीहरू कहाँ कहाँ के के छ त्यस्तोमा पो उठ्ने हो त।
सुन्नुहोस्,
त्यो हाउडाको त्यो जे पाए त्यसमा त्यो बोलेर उठ्ने हो, त्यो काम भएन त त्यो त।
अनि तपाईँले के खान बाइबल प्रचार गर्नुपर्छ? तपाईँहरू पनि दुखीको सेवा गरेर बस्नु नि त। तपाईँहरूले के पाउनुहुन्छ त्यो बाइबलको प्रचार गरेर?
म गर्छु, तपाईँहरू जस्तो त्यो जो बोलेर पैसा पाउने खालको टाइपको होइन क्या म चाहिँ।
तपाईँहरूको चाहिँ कामै हो के बाइबल झोलामा बोकेर चाहिँ घर घरमा प्रचार गरेर चाहिँ कति पैसा कति डलर आउँछ? पैसा कुम्ल्याउनु त तपाईँहरूको काम हो नि।
त्यस्तो आउने कुरो होइन क्या। तपाईँहरू जस्तो त्यो युट्युब फेक युट्युब च्यानल बनाएर राम्रो मान्छेलाई चाहिँ तल बनाएर नराम्रो मान्छेलाई चाहिँ माथि बनाउने त्यो त होइन नि त।
सुन्नुहोस्, तपाईँको युट्युब च्यानलको होइन, तपाईँहरूलाई लाज शरम लाग्दैन? तपाईँहरूलाई लाज, सुन्नु, तपाईँहरूलाई लाज लाग्दैन बाटोमा हिँड्ने मान्छेलाई ती बाइबलको प्रचार गर्नलाई? तपाईँको चर्च छैन, चर्चमा गएर प्रचार गर्नु, आफ्नै चर्चमा बसेर कुरा गर्नु न। किन तपाईँलाई त्यो बाटो बाटोमा प्रचार गर्नु? कति डलर कमाउने विचार छ? एकजना मान्छे बराबर बनाएको, सुन्नुहोस् न,
ए बाबा यस्तो हो नि त हौ, तपाईँले बुझ्नु भएको छैन। ल उसले प्रचार गरे अरे, ल ठिकै छ प्रचार गरे अरे, तर पनि उसले के जबरजस्ती घोकाएर तानेर त होइन नि त।
एकजना मान्छे बनाएको कति कति पाउनुहुन्छ?
अब तपाईँले सुन्नुहुन्छ मेरो वचन भन्दा ल सुन्छु भने नि त उनीहरूले सुनाउने हो।
त्यो जबरजस्तीको कुरै छैन, जबरजस्तीको कुरै छैन। तपाईँको नेपालको कानुन अनुसार नै तपाईँ गलत काम गर्दै हुनुहुन्छ, के को जबरजस्ती कुरो? तपाईँले त्यो केही नजानेको मान्छेलाई चाहिँ तपाईँले चाहिँ स्वर्ग पुर्याइदिने भनेर स्वर्ग र नर्कको डर देखाउने, स्वर्गको आश देखाउने, त्यो पनि तपाईँको धर्मशास्त्र हुन्छ? वाहियात कुरा नि।
अनि कसले स्वर्ग र धर्म, I mean स्वर्ग र नर्कको कुरो गरे हो?
किन कुरो गर्दैनन्? तपाईँलाई कतिवटा भिडियो चाहियो?
अनि त्यहाँनिर त गरेको छैन त त्यो भिडियोमा त।
अहिले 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 भर्खर सबै भिडियो मैसँग छ। कतिवटा भिडियो चाहियो तपाईँलाई? मेरो पेजमा हेर्नु, सबै भिडियोहरू छ। तपाईँहरू वाहियात स्वर्गको आश देखाउने, नर्कको डर देखाउने, यही हो तपाईँको धर्मशास्त्र।
अनि स्वर्ग र नर्कको बारेबाट पनि भनेको छ। अनि हजुरको अनि धर्मशास्त्रले चाहिँ के गर्छ, के भन्छ त?
के गर्छ? बुझ्न आउनुहोस् न, कहाँनिर भेट गर्ने, छलफल गर्न आउनुहोस्। तपाईँको बाइबल लिएर आउनुहोस्, हाम्रो धर्मशास्त्र लिएर आउँछ, अनि त्यसपछि छलफल गरौँ, अनि थाहा हुन्छ कहाँ के छ भन्ने कुरो।
अनि तपाईँहरूले मान्छेहरू चाहिँ कसरी बटुल्नुहुन्छ भन्नु मतलब लाइक त्यो बोलाउनुको लागि, जस्तै जस्ट फर इक्जाम्पल अब क्रिस्चियन मान्छे त्यसरी ल बाइबल बोकेर झोलामा बोकेर गयो अरे, तपाईँहरू पनि त्यसरी त मान्छेहरू भेला पार्दै जानुहुन्छ नि होइन र?
कसरी हामी ए
कि तपाईँको भाटामा तपाईँको भगवान्ले चाहिँ पठाइदिन्छ पुरा जानुहोस् है यो ठाउँमा भन्दै?
तपाईँको घरमा आएर चाहिँ कसैले चाहिँ त्यो प्रचार गर्नु आवश्यक छैन। तपाईँको त्यो झोलामा बाइबल बोकेर यसरी कसैले पनि त्यो घर घरमा आएर चाहिँ प्रचार गरे छैनन्, होइन? तपाईँहरूलाई अब लाज शरम भन्ने कुरो चाहिँ लाग्दैन रहेछ। आफैले आफैलाई नेपाली भन्न छाडेर इजरायली भन्न थाल्नु भएको छ, के अब कुरा गर्नु बढी?
होइन, म इजरायली भन्नु खोजेको, मैले के इजरायली भनेर अनि हजुरलाई?
अनि तपाईँको बाइबलमै लेखाएको छ, तपाईँ बाइबलै नपढेको मान्छे कस्तो मूर्ख जस्तो कुरा गर्नुभयो यार। बाइबल पढ्नु भएको छैन कि क्रिस्चियन भन्नुहुन्छ आफैले आफैलाई?
यस्तो हो क्या, तपाईँ बढी बोल्नु हुँदो रहेछ मैले बुझेँ होइन।
बढी
म पनि एक्ज्याक्टली राम्रोसँगले एक्सप्लेन गर्नु चाहिँ आउँदैन।
तपाईँ
तपाईँ हाउडामा त्यो हाउडा तालको बोलेर त्यो उयो भ्युज बढ्ने अनि त्यो नाम कमाउने तपाईँको त्यो वेमा नजानुहोस् क्या, तपाईँ तपाईँकै वेमा बस्नुहोस् क्या।
ल,
जस्ट फर इक्जाम्पल ल मलाई यो चाहिँ एन्सर दिनुहोस् न, तपाईँले लु त्यसरी मान्छेहरू अब बटुल्नुहुन्छ, जस्ट फर इक्जाम्पल लाइक क्रिस्चियन मान्छेहरू अब त्यसरी गयो अरे, त्यो सुनायो अरे, आउनुहोस् चर्चमा।
तपाईँले सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले मलाई के गर्नु पर्यो भनेर सिकाउनु परेन। तपाईँलाई मैले भनिहालेँ, तपाईँले आफ्नो धर्म के प्रचार गर्नुहुन्छ आफ्नै चर्चमा बसेर प्रचार गर्नु। ल यति हो कुरो, अर्को समयमा फेरि कुरा गर्नु। हस् त, नमस्ते।